सिन्स तपाईँ यतिजना मान्छेहरूसँग कुरा गर्नु भएको छ, होइन, अब अफकोर्स म पनि कुरा गरेर आउँछु कतिवटा कुराहरूमा, जियो पोलिटिक्सको कुरा आउँछ, अघि नै हामीले थोरै कुरा गऱ्यौँ। तपाईँको मैले थुप्रै जियो पोलिटिक्सको कन्टेन्टहरू पनि हेरेर आउँछु। अहिलेको सिचुएसन हेर्ने हो भने मान्छेहरूले भन्छ संसारभरि त कन्फ्लिक्ट त जहिले पनि भइरहेको हो, तर हामी like we have to understand this is something different। अहिलेको हामीहरूको एज जसरी छ, जसरी मल्टिपोलरमा सिफ्ट भइरहेको छ, जसरी इस्ट र वेस्टको कन्फ्लिक्ट भइरहेको छ, त्यसले अफकोर्स यहाँतिर एफेक्ट पर्छ नै, होइन? अब इरानको, इजरायलको, मिडल इस्टको त्यो टेन्सन्सहरू छुट्टै छ, त्यसले गरेर हामीले कसरी यहाँ चल्नुपर्छ भन्ने कुरा I don't know, त्यो अन्डरस्ट्यान्डिङ होला जस्तो लाग्छ मलाई, हुनु नै पर्ने हो यो लेभलमा आइसकेपछि। तर एट टाइम्स जियो पोलिटिक्स या भन्छ चाहिँ हामी पनि त एउटा सोसाइटीको, ग्लोबलाई एउटा वर्ल्डलाई सोसाइटी लिने हो भने त हामी पनि त्यसको मेम्बर हो। त्यो पर्सपेक्टिभबाट कन्भर्सेसन भएको म खासै देख्दिनँ। कहिलेकाहीँ कुरा गर्दाखेरि एकदमै एक्सपिरियन्स र सिनियर काइन्ड अफ पोलिटिक्समा लागेको मान्छेहरूसँग कुरा गर्दाखेरि पनि जियो पोलिटिक्सको कुरा गर्दाखेरि होक्स जस्तो हिसाबले लिइन्छ, या भन्छ नेपाल इन इट्स आइसोलेसन नै एक्ट गर्छन् जस्तो गरेर कुरा गर्छ, which is like सोच्न पनि अचम्मको लाग्छ, किनभने यत्रो रेभोल्युसन्स हाम्रो भएको छ, पहिला पनि नेपालमा इन्फ्लुएन्स नभएको होइन, हामीले देखिसक्यो कन्स्टिट्युसन आउने बेलामा के भएको थियो, 62 63मा के भयो, 46 सालमा के भयो, कुनै न कुनै फर्म अफ इन्भल्भमेन्ट त हुन्छ। It's just that अहिलेको एङ्गल्स डिफ्रेन्ट छ, अहिलेको प्लेयर्स डिफ्रेन्ट होला, अरू प्लेयर्सहरू स्ट्रङ्गर भएको छन् होला कम्पेयर टु 20-30 वर्ष 40 वर्ष अगाडि। यो बेलामा नेपालको लिडरसिप जुन जुन अहिले हामीले कपाल अफ पिपलहरूको कुरा गऱ्यौँ या कपाल अफ पार्टिजहरूको लिडर्सहरूको कुरा गऱ्यौँ, उहाँहरू यो टर्मुलस टाइप जुन टर्बुलेन्स भएको टाइम छ त्यहाँबाट नेभिगेट गर्नलाई चाहिँ रेडी छन् होला कि छैनन् होला?
पुरानो लिडरसिप?
अहिलेको लिडरसिपहरू जो आउन खोजिरहेका छन्।
ओके सुशान्तजी, मलाई के लाग्छ यो जियो पोलिटिक्सको कुरामा अथवा भित्र बाहिरको हामीले कुरा गर्दाखेरि मलाई के लाग्छ भने नेपालमा दुईवटा न्यारेटिभ छ कि एउटा चाहिँ हामी जे हुन्छ नेपालभित्रको केसले मात्रै हुन्छ, यसमा बाहिरको केही पनि हुँदैन भन्ने छ, होइन? अनि एक थरीमा अर्को न्यारेटिभ के छ भने सबै जे हुन्छ नेपालमा सबै बाहिरले मात्रै गर्छ, होइन, विदेशीले मात्रै गर्छ भन्ने छ, होइन? म चाहिँ यो दुइटै कुरा चाहिँ अलिक कहिलेकाहीँ एक्सट्रिममा पनि आउँछ, म त्यो एक्सट्रिमलाई चाहिँ बाई गर्दिनँ। मलाई के लाग्छ भने नेपालमा जे हुन्छ अथवा कुनै पनि देशमा जे हुन्छ त्यो मूल त त्यहाँको आन्तरिक कुरा नै हुन्छ, किनभने आन्तरिक हिसाबले त्यो एउटा सिचुएसन बिल्डअप नहुँदाखेरि केही पनि हुनै सक्दैन, होइन? त्यसले गर्दाखेरि आन्तरिक कुरा नै प्रमुख हो। तर त्यसमा हाम्रो जस्तो देशमा जसको सामर्थ्य एकदमै कमजोर छ, हामी राज्यको हिसाबले हामी कमजोर छौँ। अहिले नेपालको अवस्था के हो भने हामी राज्यको इन्स्टिट्युसनहरू, संस्थाहरू पनि कमजोर छौँ, धेरै नै कमजोर छौँ अहिले। त्यो अस्ति पनि देखियो, होइन, जेनजी विद्रोहको बेलामा पनि कति कमजोर रहेछौँ भन्ने। दोस्रो चाहिँ हाम्रो प्रणाली पनि छैन, सिस्टम पनि छैन कि संस्था पनि छैन, सिस्टम पनि छैन है। त्यसले गर्दाखेरि यस्तो ठाउँहरूमा विदेशीहरूलाई पनि खेल्न धेरै सजिलो हुन्छ। त्यो अवस्था हामीले नै त्यो निम्त्याइदिइरहेका छौँ। त्यसले गर्दा यसको दोहोरो दुइटै, त्यो कोइनको दुइटै पार्ट हुन्छ भने जस्तै हो क्या, इन्टरनल पनि छ, एक्सटर्नल पनि छ, होइन? प्लस हाम्रोमा के छ भन्दाखेरि अलिकति अब यसलाई मान्छेले फेरि यसलाई पनि एक्जाजरेट हिसाबले गर्यो भनेर नै भन्छन्, होइन, जियो पोलिटिकल लोकेसनको कुरा।
त्यो त लजिकली it makes sense.
तर लोकेसन त हो नि त, लोकालिटीले त काम गर्छ नि त, होइन?
हो नि, डेफिनेटली।
कहाँ त्यसले गर्दाखेरि यो त संसारभरि प्रुभन कुरा हो, होइन? नेपालको लोकेसन पनि डेफिनेटली अहिलेको राइजिङ पावरहरू जो चाइना, इन्डिया छ वर्ल्ड इकोनोमीमा, होइन, स्ट्राटेजिक हिसाबले पनि त्यसको बिचमा छ नि त यो त आफैमा, होइन? त्यसले गर्दा यसको लोकेसनको पनि केही अर्थ त डेफिनेटली रहन्छ। यो सबै कारणले गर्दाखेरि एक्सटर्नल फ्याक्टरहरू पनि नेपालको लागि महत्त्वपूर्ण छ। र तपाईँले जुन प्रश्न उठाउनुभयो, हाम्रो नयाँ लिडरसिपहरूले, नयाँ पुरानो सबैले, अझ नयाँले बुझ्न बढी के जरुरी हुन्छ भने हाम्रो आन्तरिक डाइमेन्सनहरू के हो, हाम्रो दार्चुलाको मान्छेको अवस्था, जीवनस्तर, त्यहाँ माथि छाङ्रुको गाउँमा बस्ने ब्यासीहरू, होइन, सौकाहरूले कसरी उनीहरूको लाइभलीहुड के हो, कसरी बस्छ, कुन अवस्थामा छ, त्यो पनि जान्नुपर्ने हुन्छ। ओलाङचुङ गोलाको मान्छेहरू कसरी बसिरहेछ त्यो पनि जान्नुपर्ने हुन्छ। झापामा तल दक्षिणी बेल्टको अवस्था के छ त्यो पनि हेर्नुपर्ने हुन्छ, होइन? भनेको यो इन्टरनल डाइनामिक्सहरू पनि सबै बुझ्नुपर्छ। हाम्रो जुन खालको एथनिक कम्पोजिसन छ, हाम्रो विभिन्न समुदायहरू, फरक फरक समुदाय छ, यति सानो देशमा यति धेरै कम्युनिटी छ, होइन, त्यो के अवस्था छ, होइन, यो सबै पाटोहरू जसरी जान्नुपर्छ त्यसै गरी हाम्रो एक्सटर्नल पाटो, हाम्रो यो हामी नेपालसँग जोडिएको जियो पोलिटिक्स पनि बुझ्न एकदमै जरुरी छ कि। त्यसले गर्दाखेरि यो दुइटै पाटो समाज पनि बुझ्नुपर्ने हुन्छ, हाम्रो वैदेशिक सम्बन्ध र विदेशी प्रेसरहरूको कुराहरू पनि हामीले उत्तिकै बुझ्नुपर्ने हुन्छ। खास गरी नयाँ पुस्ता, नयाँ जुन नेतृत्वहरू आइरहेको छ, लिडरसिपमा जुन आएको छ, नयाँ फोर्सेसहरू आएको छ, उनीहरूले झन् बढी बुझ्नुपर्ने हुन्छ। पुरानोमा एउटा बेनिफिट के हुन्छ भने उनीहरूलाई एक लेभलको अनुभव लिएर एउटा इन्स्टिट्युसनल मेमोरी जुन पार्टीभित्र चलिरहेको हुन्छ त्यसले एक लेभलमा उनीहरूलाई आइडिया बनाएको हुन्छ। नयाँमा त्यो छैन नि त, त्यसले गर्दा उनीहरूले झन् बढी होमवर्क गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
गिभन the situation अहिले, अनि I think अझ मोर क्लियर भयो यो भेनेजुएलाको सिचुएसन हेरेपछि, किनभने चाहिँ कतिजनाको अन्डरस्ट्यान्डिङ के थियो भने समथिङ लाइक this अहिलेको संसारमा त हुनै सक्दैन। Not to scare anyone, just जो पोलिटिक्स मैले डिस्कस मात्र गर्न खोजेको, यस्तो हुनै सक्दैन, युएनले गर्न दिँदैन अर this or that भन्ने कुरा हो। तर बेसिकली त्यहाँको सिचुएसन पनि एउटा हिसाबले मैले हेर्ने अन्डरस्ट्यान्डिङ भन्नु भनेको युएस र चाइनाको कन्फ्लिक्टकै हिसाबले एउटा हिसाबले हो नै, किनभने US doesn't want anyone to be in that backyard जसले चाहिँ चाइना रसियाले कन्ट्रोल गरेर छ या जसको इन्फ्लुएन्स छ भनेपछि सेम त यहाँ पनि गर्न खोज्छ होला, होइन? यहाँ पनि त they would want to come so that चाइनाको sphere of जुन इन्फ्लुएन्स छ त्यहाँतिर केही न केही एफेक्ट गर्न खोज्छ। सो यो जुन लास्ट कपाल अफ इयर्सदेखि बढ्दै गएको टेन्सन्सहरू देखाएको छ र नयाँ नयाँ कन्फ्लिक्टहरू, नेपालभन्दा म अलिकति बाहिर निस्केँ, मल्टिपल कन्फ्लिक्ट्सहरू पनि स्टार्ट भएको देखिरहेको छौँ। एउटा युक्रेनको कन्फ्लिक्ट जुन सकिन्छ कि सकिन्छ कि सकिन्छ कि भनेर भनिरहेको अहिलेसम्म झन् एस्कलेट पो हुन थाल्यो हो कि जस्तो लाग्छ बेला बेलामा सिचुएसन हेर्दाखेरि। प्यालेस्टाइन के अरे प्यालेस्टाइन र इजरायलको त अलरेडी नै थियो, त्यहाँतिर अनगोइङै भयो। इजरायल र फेरि अगेन यहाँतिर इरानको कन्फ्लिक्ट सुरु होला जस्तो छ। मिडल इस्ट हेर्दाखेरि त्यस्तै देखिन्छ। यो बेलामा चाहिँ ग्लोबल पोलिटिक्स अब अगाडि चाहिँ के हुन्छ जस्तो लाग्छ? इभेन्ट्सहरू के छ यो सल्भ हुने एनी टाइम सुन तपाईँले देख्नुहुन्छ कि is this going to get worse? किनभने चाहिँ युक्रेन रसिया हुँदाखेरि एउटा होप थियो कि यो बिस्तारै बिस्तारै यो इट्स एउटा कन्फ्लिक्ट हो, बिस्तारै सल्भ हुन्छ कि जस्तो लाग्थ्यो। यत्रो वर्ष स्ट्रेच भयो, त्यसपछि हामीले अर्को कन्फ्लिक्ट एड गऱ्यो अनि कुनै पनि सकिया छैन कि त्यो add on add on add on भएको मात्र देख्छौँ। अहिलेको टाइम त झन् गाह्रो होला नि त नेभिगेट गर्न।
यो हाम्रो जस्तो देशलाई होइन, कम्पेरिटिभली सानो, अब युरोपको सानसानो देशहरूको तुलना गर्ने भने हामी सानो होइन, तर दुईवटा ठुलो छिमेकीहरू एकदमै ठुलो भएको कारणले हामी सानो जस्तो देखिन्छौँ। हाम्रो जस्तो देशलाई निकै गाह्रो पर्दै जान्छ जस्तो लाग्छ है मलाई। मैले अघि भने फेरि दोहोऱ्याउन चाहन्छु, इम्फेसिसै दिन चाहन्छु, हाम्रो संस्थाहरू इन्स्टिट्युसन पनि छैन, हाम्रो सिस्टम पनि छैन होइन। त्यसले गर्दाखेरि हामी इन्टरनल्ली विक छौँ, एकदमै कमजोर छौँ र कमजोर हुँदै गएको छौँ होइन, झन्झन कमजोर हुँदै गएको छौँ। यस्तो देशहरूलाई यो प्रेसरहरू थेक्न धेरै गाह्रो पर्छ। धेरै ठुल्ठुलो जियो पोलिटिकल उथलपुथल हुनेवाला छ संसारमा अब होइन। त्यसले गर्दा पनि यो कुरालाई अब हामीले इग्नोर गर्ने होइन। जियो पोलिटिक्स भन्ने बित्तिकै नाक खुम्च्याउने खालको एक थरी म बौद्धिक जमात पनि देख्छु कि त्यो होइन नि त, वास्तविकता रियालिटी छ। तपाईँको ढोकामा ढकढक ढकढक गरिरहेछ त्यसले, तर तपाईँ ए होइन होइन त्यो आवाजै होइन, या मेरो भित्र कोठाभित्रकै आवाज हो भनेर तपाईँ भन्नुहुन्छ भने त्यो तपाईँको आत्मरति मात्रै हो, या तपाईँले जानेर पनि जानी जानी पनि बुझ पचाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो चिजलाई सिरियसली नै लिनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब यसलाई अलिकति अलिक ब्रोडर हिसाबले हेर्दा चाहिँ कसरी बुझ्नुपर्छ भने संसार अहिले सङ्क्रमण, एकदमै ठुलो सङ्क्रमणबाट गुज्रिरहेको छ कि एउटा ट्रान्जिसनबाट गुज्रिरहेको छ र यो ट्रान्जिसन चाँडै सकिनेवाला छैन। आजको भोलि 2-4 वर्षमै सकिँदैन, मलाई लाग्छ निकै वर्ष लाग्छ, यो 10, 12, 15, 20 वर्षै लाग्ला होइन। यो ट्रान्जिसन भनेको के हो भन्दाखेरि यो त अब धेरैवटा यसमा थ्योरीहरू लेखिएको छ, किताबहरू लेखिएको छ। यो पावर त सिफ्ट भइरहेको छ नि त। जसरी एउटा व्यक्ति अथवा एउटा परिवार मात्रै जहिले पनि पावरफुल हुन सक्दैन, सधैँ धनी भइराख्न सक्दैन, चेन्ज हुन्छ नि त। हाम्रै आँखा अगाडि कति देखिया छ नि त, हिजो भयङ्कर धनी धनी मान्छेहरू अहिले सडकमा पनि भएको देखिया छ। त्यसै गरी देशको हकमा पनि यही नै हो नि त। देशहरू एकदमै पावरफुल हुन्छ, फेरि कमजोर हुन्छ, अथवा ऊभन्दा बढी पावरफुल अर्को आइदिन्छ होइन। हिजोको संसार हाँकेको बेलायत थियो, बेलायतभन्दा अमेरिका आयो, अब अमेरिकालाई अहिले चाइनाले च्यालेन्ज गरिरहेछ। र यो खास गरी यो जुन चेन्ज आइरहेछ, यो 300 वर्ष जुन वेस्टले जुन लिड गरेको अवस्था थियो, पहिले युरोपले लिड गर्यो इन्डस्ट्रियल रेभोल्युसन पछि, त्यो पछि अमेरिकामा सिफ्ट भयो होइन, र अमेरिका सुपर पावरको रूपमा उसले संसार हाँकिराखेको अवस्था थियो। त्यसमा क्रमशः चेन्ज आयो नि त। इकोनोमिक हिसाबले चाइनाले च्यालेन्ज गर्यो, अब स्ट्राटेजिक पावर, मिलिट्री पावरको रूपमा पनि अरू फोर्सेसहरू, अरू देशहरू पनि अगाडि आउन थाल्यो होइन। यो सबैले के भयो भन्दाखेरि क्रमशः यो इस्ट र वेस्टको एक खालको कन्फ्लिक्ट जस्तो देखिन थाल्यो नि त। हाम्रै छेउको इन्डियाले पनि पहिलेको 10 वर्ष अगाडिको इन्डिया र अहिलेको इन्डियामा आकाश जमिनको फरक छ होइन। उसले आर्थिक हिसाबले पनि अरू हिसाबले पनि प्रगति गरिरहेको छ, विकास पनि गरिरहेछ। चाइनाले त्यही हिसाबले अझै अगाडि बढाएको छ। त्यो हेर्दाखेरि यो खास गरी चाइना र इन्डियाको जुन राइज भइरहेछ यसले गर्दा र चाइना भर्सेस वेस्टको जुन कन्फ्लिक्ट चलिरहेछ, यो ट्रान्जिसन अहिले तुरुन्तै सकिनेवाला छैन होइन, यो टाइम लाग्छ। त्यो टाइम लाग्दाखेरि अब हामी चाइनासँग जोडिया छौँ, छिमेकमा छौँ भनेपछि कुनै न कुनै त्यसको असर त यहाँ पर्छ नै होइन। र यसले लार्जली ग्लोबल्ली चाहिँ के भइरहेछ भन्दाखेरि यो कन्फ्लिक्टले, खास गरी चाइना र अमेरिकाको कन्फ्लिक्टले गर्दाखेरि जुन एक्जिस्टिङ वर्ल्ड अर्डर हो नि, विश्व व्यवस्था जुन हो र विश्वका जुन संस्थाहरू हो, यो सबैमा धक्का पुऱ्याएको छ कि। हिजोको जुन विश्व व्यवस्था हो त्यो परिवर्तन भइरहेछ, तर पूर्ण परिवर्तन भएको छैन। वर्ल्ड अर्डर पुरै चेन्ज पनि भएको छैन। यो चेन्ज हुन टाइम लाग्छ। त्यसले गर्दा म ट्रान्जिसन भन्दैछु यसलाई, ट्रान्जिसनल फेजमा छौँ होइन। पुरै चेन्ज भइसक्यो भने पनि एउटा सेटअप हुन्छ, एउटा एक खालको रुल हुन्छ, अनि त्यसलाई सबै संसारले मानेर लगभग जानुपर्ने हुन्छ, होइन? त्यो अवस्था पनि आइसकेको छैन, टाइम लाग्छ। दोस्रो के हो भने यो ट्रान्जिसनले गर्दाखेरि के भयो भने वर्ल्ड इन्स्टिट्युसनहरू, खास गरी युएनको एजेन्सीहरू, होइन, आइएमएफ भन्नुहोस्, वर्ल्ड ब्याङ्कहरू भन्नुहोस्, अथवा जति हाम्रो अहिलेको हाम्रो ग्लोबल पिस मेन्टेन गर्नलाई बनाइएको इकोनोमिक पिस, मिलिट्री पिस, सबै खालको जुन बनाइएको संस्थाहरू हो, सबैमा हलचल मचिरहेछ नि त अहिले, होइन? अब ग्रिनल्यान्डमा तपाईँको कब्जा गर्छु ट्रम्पले भनेपछि नेटोभित्रै डिभिजन आउने भयो नि त, होइन? डेनमार्क नेटोको पार्ट, अब त्यो त्यो खालको अवस्था आइरहेछ, होइन? त्यसले गर्दा यो वर्ल्ड इन्स्टिट्युसनहरू युएनकै हामीले हेर्दाखेरि क्रेडिबिलिटी कति घट्यो नि त। भेनेजुएलामा अमेरिकाले त्यत्रो एट्याक गर्दाखेरि के गर्न सक्यो? अथवा संसारभरि अहिले कन्फ्लिक्टहरू जसरी बढिरहेछ, भइरहेछ, युएनको रोल त एकदमै कमजोर हुँदै गएको छ नि त, र यस्तो बहुपक्षीय बहुराष्ट्रिय संस्थाहरू चाहिँ कमजोर हुँदाखेरि सबभन्दा सफर गर्ने हाम्रो जस्तो देशहरू हो नि त, जसको आफ्नो इन्टरनल सामर्थ्य कम कम छ, होइन?
रसियादेखि नै क्वेसनमा छ।
धेरै त अब हाम्रो छेउछेउकै हेर्ने हो भने सार्कै अब रहेन हिजोको जस्तो, अथवा युएनको अवस्था यस्तो छ, होइन? यो अवस्थाहरूमा हाम्रो जस्तो हाम्रो देश त यो बाहिरको यस्तो चिजहरूको पनि छहारी लिँदै, होइन, आफ्नो आफ्नो सामर्थ्य अलिअलि बढाउँदै अगाडि बढिरहेको देश हो नि त। इन्टरनली पनि हामी कमजोर छौँ, बाहिरको टेक्ने समाउने चिजहरू पनि कमजोर हुँदै गएको छ, होइन? त्यसको धक्का असर हामीलाई पर्छ, होइन? अब यो हुँदाखेरि र यो ग्लोबल इन्स्टिट्युसनहरू पनि कमजोर हुँदा र ग्लोबल जुन वर्ल्ड अर्डर पनि चेन्ज हुँदै जाँदाखेरिको रिपर्कसनहरू के के देखिया छ हेरौँ न हामीले। जस्तो रसियाले युक्रेनमा एट्याक गर्यो, होइन? एक ढङ्गले त्यसलाई वैधता जस्तो प्राय पछि गएर अमेरिकाले नै दिए जस्तो पनि भइदियो। अमेरिकाले भेनेजुएलामा त्यसरी गरिहाल्ला भन्ने लागेको थिएन, गरिदियो, होइन? ग्रिनल्यान्ड कब्जा गर्छु भनेर भनिराखेको अवस्था छ।
जस्तो लिइरहेको थियौँ हामीले।
लिइरहेको थियौँ, यसलाई सिरियसली ल्याएको थियौँ। अब त सिरियसली नै अगाडि बढ्यो। भोलि इरानको केस आउला, भोलि धेरै कुरा यो रिजिम चेन्ज गर्ने र टेरिटोरी पनि कब्जा गर्ने, होइन? हिजो त टेरिटोरियल कब्जा त अब त यो 21औँ शताब्दीमा त हुँदैन है भन्ने जस्तो लाग्न थालेको थियो नि त। अब टेरिटोरीको त फेरि मिनिङ रहेछ। टेरिटोरीको मिनिङ हुनु भनेको के हो भने जियो पोलिटिक्सको पनि मिनिङ हुनु हो, होइन? यो खालको चिजहरू त जहिल्यै रहिराख्दो रहेछ, फेरि यो पावर गेममा चलिराख्दो रहेछ भन्ने देखिन्छ नि त। र यो युक्रेन, भेनेजुएला र अब ग्रिनल्यान्ड यो सबै हेर्दाखेरि चाहिँ के देखिन्छ भने शक्ति राष्ट्रहरूले जोसँग पावर छ त्यसले अरूलाई दबाएर पनि जे पनि गर्दा हुन्छ है भन्ने खालको न्यारेटिभ पनि इस्टाब्लिस हुन लागिरहेछ। हाम्रो जस्तो देशलाई यो एकदमै चिन्ताको विषय हो। भोलि अब जस्तो ताइवानको केस आइरहेछ, चिनले भोलि उसले भेनेजुएलामा गर्न पाउँछ या ग्रिनल्यान्डमा गर्छ भने ताइवान त झन् पहिले चाइनाकै पार्ट थियो, होइन?
अझ ट्रम्पले त गरे पनि हुन्छ टाइपको सम सोर्ट अफ स्टेटमेन्ट दिएर त, like it's up to you टाइपको कुरा गरेर।
यो चिजहरूले चाहिँ हाम्रो जुन हाम्रो देश, मैले फेरि भन्छु, हामी आन्तरिक रूपले एकदमै कमजोर भइरहेछौँ, कमजोर छौँ। यस्तो देशहरूले चाहिँ सिरियसली सोच्नुपर्छ र नयाँ लिडरसिप जुन नयाँ पार्टीहरू आइरहेछन्, होइन, म नामै लिएर भन्न चाहन्छु, जस्तो नयाँ पार्टीको उत्तराधिकारको रूपमा जुन बालेन अथवा रवि लामिछाने अथवा स्वर्णिम वाग्लेहरू जुन आइराख्नु भएको छ, होइन, नेपाली कङ्ग्रेसको लिडरसिपमा गगन थापा जो आइराख्नु भएको छ, एमालेभित्र पनि अरू होला, अरू पार्टीहरू पनि होलान्, सबैले यो चिजहरूलाई यो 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 प्रेसरलाई, यो चापलाई चाहिँ सिरियसली नै लिनुपर्छ होला जस्तो लाग्छ। किनभने अल्टिमेटली त हामी यदि एक्जिस्टेन्सियल क्राइसिसमा नेपाल प्रवेश गर्यो भने त सफर गर्ने त जनताले मात्रै होइन, सबैले नै हो नि त यो त, होइन, होल सोसाइटीले सफर गर्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई अलिकति धेरै अन्डरमाइन गर्ने अथवा यो केही पनि होइन भनेर हामीले इग्नोर गर्ने अवस्था चाहिँ अब रहँदैन कि जस्तो मलाई लाग्छ। र यसलाई हेर्दा चाहिँ साउथ एसियामै पनि जुन खालको डेभलपमेन्टहरू भइरहेछ, चिकन स्नेक एरियामा जे भइरहेछ, बङ्गलादेशमा नसोचेको घटनाक्रमहरू जसरी गइरहेछ, होइन, यो सबै हेर्दाखेरि त यहाँ त कस्तो भने धेरै ठुलो उथलपुथल आइरहेछ र धेरै ठुलो उथलपुथलको डिलमा हामी बसिरहेछौँ कि जस्तो लाग्छ क्या। त्यो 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 अवस्थालाई पनि ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
र ठ्याक्कै यो टाइममा चाहिँ फेरि अब ओल्ड पार्टिजहरू त भनेर भन्दैन, तर ओल्ड एक्सपिरियन्स पिपलहरू चाहिने त यो बेलामा हो नि त खासमा, किनभने फर यत्रो बेलादेखि चाहिँ जियो पोलिटिक्सदेखि लिएर संसारसँग एउटा हिसाबले ब्यालेन्स गरेर बसिरहेका हुन्, होइन? त्यो भन्दैमा मैले ओल्ड लिडर्सलाई भन्न खोजेँ होइन कि इन जेनरल, किनभने त सबैजनाको अराउन्डमा एडभाइजर्सहरू हुन्छ होला, को हुन्छ होला, को हुन्छ होला, जसले चाहिँ यो they make sure that the लिडरले सबै इन्फर्मेसन पाइरहेछ या भन्छ राइट स्टेप्सहरू लिइरहेको छ। सो त्यो एउटा इयर्स एन्ड इयर्स एन्ड इयर्सदेखि एउटा एक्सपिरियन्स लिएर आएको थियो, जुन चाहिँ फरेन पावर्सहरूसँग डिल गर्न सिकेको एन्ड अल that थिङहरू। Now अहिले नयाँ पार्टी आउँदा मलाई खालि कन्सर्न के लागेको भनेपछि जसरी चाहिँ यो जियो पोलिटिक्स भनेको होक्स हो भनेर कतिजनाहरूले चाहिँ फालिदिन्छन्, अनि त्यसपछि यसलाई सिरियस लिँदैनन्, यसको त रिपर्कसन्स त भोलि आइपऱ्यो भने त आइपऱ्यो नि। सो आइपऱ्यो भने चाहिँ के हो पनि हो, फेरि मान्छेले कति एक्जाजरेटेड कुराहरू सुनेर चाहिँ त्यसलाई डिफ्लेक्ट गर्न सजिलो भइदिन्छ क्या। सो आइपऱ्यो भनेर भने के हो, त्यो आइपऱ्यो भन्दैमा फेरि यहाँ आएर टेक ओभरै गर्छ भनेर भन्न खोजे त होइन, तर केही न केही त पर्छ होला, इकोनोमिक च्यालेन्जेस पर्छ होला, होइन? जसरी हामीहरूले ट्यारिफको कुराहरू देखिरहेको छौँ, यहाँ पनि केही न केही नाकाबन्दी हुनसक्छ या केही न केही हुनसक्छ। सो अहिलेको कन्फ्लिक्ट चाहिँ स्टार्ट्स विथ इकोनोमिक पोलिसीहरूबाट नि त, बिफोर त्यो सम सोर्ट अफ कन्फ्रन्टेसनमा जानुभन्दा अगाडि त। अनि कन्फ्रन्टेसन पनि विथ नेपाल होइन होला, हामी त त्यो छिटा लाग्ने स्थितिमा छौँ होला। सो त्यस्तो केसमा चाहिँ अगाडिको भन्नु कपल अफ इयर्सको जुन टफ जर्नी देखिरहेको छौँ, त्यहाँतिर चाहिँ कसरी हामीहरू अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ? किन यो मैले किन अस्ति नै म ठ्याक्कै सोचिरहेको थिएँ, यो कति हामीले सुन्छौँ कन्फ्लिक्टहरू हुँदाखेरि, अनि त्यसपछि यहाँ यो मिसल्स यो, अनि त्यसपछि मिसलहरूलाई डिफ्लेक्ट गर्ने टेक्नोलोजी यहाँ छ, डिफेन्स सिस्टम यहाँ छ, इन्टेलिजेन्स छ, यो छ, त्यो छ। अनि यसो मैले सोध्छु, हामीसँग त केही पनि छैन। हामीसँग त लाइक if केही डिफेन्सको पर्सपेक्टिभमा जाने हो भने त अहिलेको वर्ल्डमा कम्पिट गर्न सक्ने या डिफेन्ड गर्न सक्ने मेकानिजम्सहरू त खासै धेरै छैन। हामी केमा रिलाइ गरिरहेको छौँ भनेपछि डिप्लोमेसीमा रिलाइ गरिरहेको छौँ एउटा, अर्कोहरू भनेको युएन जस्तो अर्गनाइजेसन्समा रिलाइ गरिरहेको छौँ। अगाडि बढ्दाखेरि त हाम्रो सेफ्टी नेट के हो त?
म यसलाई दुई तिनवटा आस्पेक्टबाट कुरा गर्न चाहन्छु है। यो विषय धेरै सेन्सिटिभ पनि छ। एउटा चाहिँ के छ भने यो किन यो चिजलाई मान्छेले फेरि सिरियसली लिएन भन्ने कुरा जुन छ नि, तपाईँले एकदमै यो खास होक्स हो भनेर पनि जुन बुझाइहरू छ होइन, यो खालको कुराहरू। एउटा चाहिँ के छ भने हाम्रोमा पनि एकदमै हरेक कुरालाई नै पनि फेरि विदेशी भन्ने, विदेशीले गर्यो भन्ने र सबै कुरामा कन्सपिरेसी थ्योरी मात्रै जोड्ने पनि एउटा जमात छ क्या। त्यसले गर्दा पनि कहिलेकाहीँ यो विषय हल्का भइदिन्छ कि यहाँ केही भयो भने नि सिआइएले गर्यो, रले गर्यो, अर्को चाइनिजले गर्यो भनेर हरेक हरेक चिजकै त्यसरी इन्टरप्रेट गर्ने जमात पनि छ नि त होइन, जसको वस्तुगत धरातल चाहिँ केही पनि हुँदैन। तर त्यसलाई देखाउँदै, त्यसलाई त्यो गलत हो भनेर देखाउँदै अनि त्यहाँबाट यसमा फेरि अरू विदेशीहरूको इन्ट्रेस्टै छैन, इन्ट्रेस्टै जोडिया हुँदैन भनेर फेरि एकदमै नजरअन्दाज गर्नु पनि गलत हुन्छ क्या। त्यसले गर्दाखेरि यो ब्ल्याक एन्ड व्हाइटमा पनि कतिपय कुराहरू देखिँदैन, हामीले ग्रेमा भइरहेको चिजहरूलाई नै हेर्नुपर्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, इन्टरनल फ्याक्टरहरू पनि मेजर छ, तर एक्सटर्नल फ्याक्टर पनि नेपालमा जोडिएर आएको छ होइन। यो चिजलाई हामीले एउटा प्रस्तावना, एउटा फाउन्डेसन बनाएर हेऱ्यौँ भने धेरै कुराहरू हामीलाई सजिलो हुन्छ। दोस्रो चाहिँ के हो भने नेपालमा के हो त भन्दाखेरि नेपालमा दुई खालको इन्ट्रेस्ट हो। एउटा चाहिँ नेपाललाई लिएर पनि इन्ट्रेस्ट छ, यसको जियो लोकेसनको कारणले गर्दाखेरि होइन, जुन चाइना र इन्डियाको बिचमा नेपाल छ र इन्डियाको तपाईँ हेर्नुहुन्छ नि, हामी इन्डियाको तपाईँको एउटा दिमा मतलब भनौँ न टाउको ठ्याक्कै माथि, शिरको माथि हामी बसेका छौँ नि त होइन। दुइटै कारणले, एउटा म्यापको हिसाबले तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै टुप्पोमा छौँ हामी होइन, त्यो हिसाबले ठ्याक्कै टाउकोमै माथि हामी बसिरहेछौँ। दोस्रो उसको सबभन्दा पपुलेसन बढी भएको ठाउँ युपी, बिहार, अनि राजधानी पनि नजिकै छ दिल्ली होइन, त्यसको माथि छौँ हामी क्या। र त्यसको माथि फेरि चाइना छ होइन। इन्डियाको आस्पेक्टबाट त्यो देखिन्छ भने चाइनाको एङ्गलबाट हेर्दाखेरि चाइनाको एक खालको काख जस्तै क्या, एकदमै त्यो मुटुकै छेउछेउमा हामी छौँ क्या, किनभने उसको मुटु सबभन्दा टिबेट हो होइन, टिबेटको ठ्याक्कै मुनिपट्टि हामी छौँ, त्यो सफ्ट भ्यालीको ठ्याक्कै छेउमा हामी छौँ होइन। र सबैभन्दा यदि चाइनामा कुनै डिस्टर्बेन्स, इन्टरनल डिस्टर्बेन्स धेरै आउन सक्यो भने त सिन्ज्याङ होला एउटा, अर्को मेजर टिबेट नै हो होइन। त्यो चिज धेरै कुराहरू नेपालसँग जोडिया छ, टिबेटको टिबेटन शरणार्थी नै यहाँ छन्, सीमा मात्रै जोडिया छैन। यो सबै कारणले गर्दाखेरि के छ भने उनीहरूको आफ्नो इन्ट्रेस्टहरू छ, यसमा वेस्टको पनि इन्ट्रेस्ट जोडिन आउँछ। त्यसले गर्दा नेपाल रिलेटेड उनीहरूको इन्ट्रेस्ट एउटा पार्ट छ, दुईवटा आस्पेक्ट छ यसमा। एउटा नेपाल रिलेटेड, नेपालसँग जोडिएको कुराहरूमा पनि उनीहरूको इन्ट्रेस्ट जोडिया छ। नेपालमा उनीहरूले आफूले चाहेको जस्तो शासन प्रशासन रिजिम होस् भन्ने पनि चाहन्छन्, आफूले चाहे जस्तो संविधान होस् भन्ने पनि चाहन्छन् होइन, आफूले चाहे जस्तो खालको हिसाबले नेपालको सरकारले नीतिहरू लिइदियोस्, नेपालको इकोनोमिक नीति यस्तो होस्, यो खालको होस् भन्ने कुराहरू पनि उनीहरूको हुन्छ। दोस्रो चाहिँ उनीहरूको बिचमा पनि प्रतिस्पर्धा छ क्या। यहाँ नेपालमा भारत र चिनको बिचमा प्रतिस्पर्धा छ, भारत र अमेरिकाको बिचमा प्रतिस्पर्धा छ, चीन र अमेरिकाको बिचमा प्रतिस्पर्धा छ होइन, अथवा अरू अरू देशको बिचमा पनि प्रतिस्पर्धा छ। अहिले रिसेन्टली के भयो तपाईँले हेर्नुहोस्, एउटा यो हामीले सुरुङ बनायौँ नागढुङ्गामा, सुरुङ चलेको छैन। किन चलेको छैन तपाईँलाई थाहा होला। किन चलेको छैन भन्दाखेरि त्यो इन्टरनेसनल बिडिङ गरेर हामीले एउटा अनुभवी एजेन्सीहरूलाई, कुनै बाहिर कम्पनीलाई हामीले दिने भन्यौँ, जसले बनायो, जस्तो त्यो देशले जसले ऋण दियो त्यो देशले एउटा सर्टन अर्को देशको चाहिँ कम्पनी आउन पाउँदैन भनेर प्रिकन्डिसन राखिदियो, लम्ब्या लम्बी छ होइन। अर्को देशले के भन्दाखेरि मुस्ताङमा गएर एउटा कुनै फरेन इन्भेस्टमेन्ट कम्पनीले हाइड्रो पावरमा लगानी गर्यो, लगानी गर्न खोज्दैछ, त्यो लगानी हुनै पाउँदैन भनेर अर्को अर्को देशले भनिरहेको छ होइन।
यो त चलिरहेकै छ
होइन, फास्ट ट्र्याक हाम्रो बनाइरहेको छ, फास्ट ट्र्याकमा सर्टन कम्पनीले चाहिँ ठेक्का पाएको छ, त्यो ठेक्का त्यसलाई दिनै हुँदैन भनेर अर्कोले दबाब दिइरहेछ होइन। अब यति धेरै लेयरमा यस्तो खालको तपाईँ घटनाहरू भइरहेछ। हामीले हाइड्रो पावर डेभलप गऱ्यौँ, सबभन्दा ठुलो हाम्रो सक्सेस स्टोरी भनेको यो 10-15 वर्षको भनेको प्राइभेट सेक्टरले पनि मजाले हाइड्रो पावर प्रड्युस गर्न सक्ने होइन, बिजुली निकाल्न सक्ने हो नि त। हिजो हामी एउटा पुल बनाउन सक्दैन थियौँ, सानो हाइड्रो पावर बनाउन सक्दैन थियौँ, त्यो बनाउने क्यापेसिटीमा त पुग्यौँ। तर अब हामीसँग हामीले त्यो हामीले के अरे त्यो बेच्नलाई एउटै मात्रै देशमा बेच्नुपर्ने हुन्छ र त्यसले यति धेरै प्रिकन्डिसन्सहरू राखिदिएको छ कि त्यसले गर्दाखेरि हाइड्रो पावरमा तपाईँले देखि नै राख्नु भएको छ। जस्तो अहिले चाइनिज लगानी छ अथवा चाइनिज ठेकेदारै छ भने पनि त्यो हामी बिजुली किन्दैनौँ भन्ने भइरहेछ होइन। एकदमै यो त हाम्रो डेभलपमेन्टमा इकोनोमिक पोलिसीहरूमा पनि यो खालको प्रेसरहरू फिल हुन थाल्यो नि त हामीलाई होइन। त्यसले गर्दाखेरि यो चाप त अझै बढ्दै जान्छ, 5 वर्षपछि झन् बढ्नेवाला छ यो चिजहरू। हामीलाई त यति न्याक्नेवाला छ यो सबैले, किनभने हामी कमजोर छौँ र उनीहरूले जति सक्छ आफ्नो बेनिफिट जति निकाल्न सक्छ नेपालबाट निकाल्न खोज्छ होइन। त्यसले गर्दाखेरि पनि यो चिजहरूलाई राम्ररी बुझ्नुपर्छ होला। र नेपालमा चाहिँ हुने के हो भने नेपालमा कतिजनाले भन्छ नि नेपाल चाहिँ नेपालै रहँदैन कि अथवा कसरी जान्छ के हुन्छ भन्ने खालको पनि मान्छेले कहिलेकाहीँ आकलन गर्छन्। नेपालको चाहिँ खतरा हाम्रो देशको चाहिँ के छ भने हामी चाहिँ हाम्रै नीतिहरूको हामीले गर्ने निर्णयहरूको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो हातखुट्टा बाँधिने, हामी क्लाइन्टल स्टेट जस्तो हुने क्या, अरू कसैको हेर्दाखेरि डाइरेक्ट उपनिवेश पनि हुँदैन, कोलोनी पनि हुँदैन, अथवा टेरिटोरी पनि हामीसँगै हुन्छ, सरकार हाम्रै हुन्छ, तर त्यो कतिपय नीतिगत यस्तो निर्णयहरू हामी गर्छौँ कि त्यो निर्णयले गर्दा चाहिँ आफ्नो टेक्ने समाउने केही पनि ठाउँ हुँदैन क्या, टोटल कन्ट्रोल अरूको हुन्छ क्या बाहिरको होइन। त्यो खालको अवस्था चाहिँ नेपालमा भविष्यमा आउन सक्छ, मलाई त्यो लाग्छ। कतिपय निर्णयहरूले त्यो इन्डिकेट पनि गरिरहेछ र अब आउने सरकारहरू मार्फत पनि त्यो गर्न खोजिन्छ जस्तो मलाई लाग्छ। क्लाइन्टल स्टेट नेपाललाई बनाउन खोजिन्छ जस्तो लाग्छ। अब यसबाट बाहिर निस्कने हाम्रो डिफेन्स मेकानिजम के हो त भनेर जुन तपाईँले भन्नुभयो, हाम्रो डिफेन्स मेकानिजम अरू केही पनि छैन, डिप्लोमेसी मात्रै हो, एकदमै इफेक्टिभ डिप्लोमेसी नै हो होइन, हाम्रो कुटनीति नै हो। त्योभन्दा बाहिर हाम्रो जस्तो देशसँग हामी न मिलिट्री पावर हो न हामी इकोनोमिक पावर हो, हामीले ट्याक्टफुल्ली गर्न सक्ने भनेको राम्रो कुटनीति सञ्चालन गरे नै हो भने त। हामीले भारतसँग पनि राम्रो सम्बन्ध राख्नु छ, चाइनासँग पनि छ, अमेरिकासँग पनि छ, अरू देशसँग पनि छ होइन। हामीले लगानी पनि ल्याउनु छ, उनीहरूको लगानी ल्याएर यहाँ उद्यमशीलता हाम्रो यो इन्डस्ट्रीहरू पनि बढाउनु छ, इकोनोमिक एक्टिभिटिज बढाउनु छ, रोजगारी बढाउनु छ होइन। त्यसको लागि हामीलाई उनीहरूको हेल्प चाहिन्छ, हाम्रो विकास परियोजनाको लागि उनीहरूको हेल्प चाहिन्छ, हामीलाई लोन चाहिन्छ, सफ्ट लोन चाहिन्छ होइन। यो सबै गर्नलाई त हामीलाई इकोनोमी के अरे हामीलाई त डिप्लोमेसी राम्रो चाहियो नि त, इकोनोमिक डिप्लोमेसी पनि जानु पऱ्यो, पोलिटिकल डिप्लोमेसी पनि जान्नु पऱ्यो होइन। अब यहाँनिर चाहिँ समस्या के हो भने हाम्रो डिप्लोमेसी ह्यान्डल गर्ने जस्तो फरेन मिनिस्ट्रीले गर्छ होइन, तर फरेन मिनिस्ट्रीमा समस्या के छ भने अटोनोमस त म भन्दिनँ, तर फरेन मिनिस्ट्रीको जति क्यापेसिटी छ नि हाम्रो परराष्ट्र मन्त्रालयको, त्यो फुल क्यापेसिटीमा पनि त्यसलाई चल्न दिइँदैन क्या होइन।
ट्रु।
हाम्रो जस्तो म इन्टरेक्सन हुन्छ त्यहाँ परराष्ट्र मन्त्रालयमा बेला बखत बोलाउनुहुन्छ होइन, त्यहाँ भएको पुरानो जुन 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 अनुभवी जमात छ, जुन जुन अधिकारीहरू हुनुहुन्छ, अधिकृतहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा अनुभव छ। नयाँ पुस्ता पनि अहिले त्यहाँ इन्डक्ट भएको छ नि त, उनीहरूकोमा इनर्जी पनि छ क्या त्यो परराष्ट्रमै हेर्ने नयाँ डिप्लोमेटहरू पनि होइन, फ्रेस इनर्जी पनि छ होइन। तर नयाँ नयाँ धेरैजना अहिले त एकदमै युथहरू धेरै छ नि त त्यहाँ होइन, अफिसरहरू।
रिसेन्टली फर्म भएको भन्नुभयो।
तर उनीहरूलाई जसरी एउटा त के चाहिन्छ, दुईवटा कुरा चाहिन्छ नि त। एउटा तपाईँको ओरिएन्टेसन, हामी यो बाटोमा जाने हो है, हाम्रो फरेन पोलिसीको रेड लाइन यो हो, यसरी यसरी जान्छौँ हामी, हाम्रो यो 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 देशसँग यस्तो सम्बन्ध हो, योसँग यसरी जाने हो भन्नेमा पनि क्लियरिटी चाहिन्छ, पोलिसी क्लियरिटी त चाहिन्छ नि त, हाम्रो यो बाटो हो भन्ने। दोस्रो, उनीहरूलाई त्यो पोलिसी क्लियरिटी भइसकेपछि त्यो अनुसार उनीहरू अगाडि बढ्दाखेरि उनीहरू खुट्टा तान्नु हुँदैन क्या, उनीहरूको त्यहाँ बढुवा सरुवा यस्ता उस्तामा पनि गडबडी गरिदिनु हुँदैन होइन, कहिले केही डिसिजन लिँदाखेरि, र उनीहरूलाई फुल फ्लेजेड हिसाबले अगाडि सार्नुपर्छ नि त। हाम्रो डिप्लोमेसी डिप्लोम्याट भने त रियल डिप्लोम्याट त उनीहरू हो नि त, त्यहाँनिर समस्या छ। दोस्रो समस्या हाम्रो के हो भने हामीले डिप्लोमेसी मल्टिपल विन्डोबाट चलाइरहेछौँ क्या। हाम्रो डिप्लोमेसी फरेन मिनिस्ट्रीले मात्रै चलाउँदैन क्या, फरेन मिनिस्ट्री एउटा नोडल एजेन्सी मेन एउटा हुनुपर्ने हो। तर हाम्रो जस्तो तपाईँ इकोनोमिक डिप्लोमेसी भन्नुहुन्छ भने फरेन मिनिस्ट्रीले इकोनोमिक डिप्लोमेसी नै चलाउँदैन, जबकि हामीलाई सबभन्दा खाँचो अहिले आर्थिक कुटनीतिको छ नि त होइन। त्यो परराष्ट्र के अरे अर्थ मन्त्रालयले चलाउँछ होइन, अर्थ र परराष्ट्रको बिचमा फेरि त्यहाँ कोअर्डिनेसनै राम्रो हुँदैन होइन, कन्फ्लिक्टै छ बरु होइन। तपाईँको मिलिट्री डिप्लोमेसी यता आर्मी हेडक्वार्टरले चलाउँछ र मिलिट्री डिप्लोमेसी बिस्तारै पोलिटिकल डिप्लोमेसीमा पनि कन्भर्ट भइरहेछ होइन। अब उनीहरूको बिचमा कति कोअर्डिनेसन छ छैन परराष्ट्रसँग मिलिट्रीको मलाई थाहा छैन, तर मिलिट्री प्रोमिनेन्ट डिप्लोमेटिक फ्रन्टमा प्रोमिनेन्ट पावरको रूपमा आइरहेछ नि त। अब त्यो कति उपयुक्त हो होइन भन्नेमा छुट्टै डिबेट हुन सक्ला होइन, त्यो खालको अवस्था छ। अनि तपाईँको कतिपय श्रमको कुराहरूमा फेरि श्रम मन्त्रालयले छुट्टै गर्नेछ, श्रम सहचारी भनेर हामीले राखेका छौँ होइन।
कोअर्डिनेसनै हुँदैन नि।
र यो अरू देशमा पनि के हुन्छ भने विभिन्न ठाउँबाट विभिन्न मिनिस्ट्रीहरूबाट पुल गरिन्छ होइन, गरेर ल्याएर जस्तो इन्डियाकै कुरा गर्नुहुन्छ भने एमइएले, त्यहाँको मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सले विभिन्न अरू डिपार्टमेन्टबाट अरू मिनिस्ट्रीबाट मान्छेहरू ल्याएर पनि डिप्लोमेटको रूपमा पठाउँछ नि त। तर वान डुवर हुन्छ त्यहाँ, एमइएले नै हेर्छ, टोटल कन्ट्रोल। र अर्को के हुन्छ भने कोअर्डिनेसन पनि उनीहरूको राम्रो हुन्छ। त्यो मेकानिजम लेयर लेयरमा मेकानिजम छ कि कोअर्डिनेसन गर्ने। हाम्रोमा त्यो समस्याहरू छ। त्यसले गर्दाखेरि एउटा कोअर्डिनेसन, एउटा क्लियरिटी चाहियो, स्पष्टता चाहियो हाम्रो फरेन पोलिसी, हाम्रो डिरेक्सनको। अर्को चाहिँ कोअर्डिनेसनहरू पनि चाहियो, कसले के गर्ने भन्ने कुराहरू राम्रोसँग डिफाइनहरू हुनु पऱ्यो। त्यो समस्याहरू छ। अब नयाँ आउने शक्तिहरूले, नयाँ अनुहारहरूले, नयाँ भोलि सरकार चलाउने मान्छेहरूले के ध्यान दिनुपर्छ भने हामीसँग क्यापेसिटी नै नभएको चाहिँ होइन, हामीसँग इन्स्टिट्युसन पनि, हाम्रो फरेन मिनिस्ट्री पनि पुरानो इन्स्टिट्युसन हो। हामीले 400 वर्ष अगाडिदेखि डिप्लोमेटिक मिसनहरू चलाएको हामीसँग अनुभव छ, होइन। तपाईँको लासामा हाम्रो प्रताप मल्लको बेलादेखिको हाम्रो डिप्लोमेटिक मिसन अहिलेसम्म रहन्छ त्यहाँ, होइन। त्यसले गर्दाखेरि धेरै अनुभवै नभएको पनि होइन। र व्यक्तिगत रूपले तपाईँले हेर्नुहुन्छ, सिस्टम हाम्रो खलबलिया छ, इन्स्टिट्युसनहरू खलबलिया छ, तर व्यक्तिगत रूपले तपाईँले हेर्नुहुन्छ भने व्यक्तिहरूमा पनि अनुभव भएको, एक्सपोजर पाएको व्यक्तिहरू, होइन, पुरानो पुस्ताको अनुभव भएको मान्छेहरू पर्याप्त छन् क्या। उनीहरूबाट कम्तीमा त्यो अनुभवलाई मात्रै हामीले लिन सक्यौँ भने धेरै कुरा बुझ्छौँ। हाम्रो अहिले पनि यहाँ जीवित छन् काठमाडौँमा मान्छेहरू, काठमाडौँमा अरू अरू सहरहरूमा, जसले चाहिँ कुनै बेला व्हाइट हाउसमा सिधै एक्सेस पाउँथ्यो, होइन, स्टेट डिपार्टमेन्टमा हाई प्रोफाइल डिप्लोमेटको रूपमा चिनिन्थ्यो नेपालको मान्छेहरू, होइन। हाम्रो यहाँको मान्छे, त्यो मान्छे जाँदाखेरि चाहिँ बेजिङमा तपाईँको त्यहाँको सिनियर लिडरसिपहरूले चाहिँ रिसिभ गर्न आउने खालको थियो, होइन। के इन्दिरा गान्धीदेखि लिएर कतिपय त नेहरूको टाइमको पनि एक्सपोजर पाएको मान्छेहरू हुनुहुन्छ, उनीहरूले एकदमै वेल रिसिभ पाउने खालको अवस्था थियो। अथवा इन्डियाको राष्ट्रपतिलाई चाहिँ डिनरमा बोलाउन सक्ने हैसियत भएको राजदूतहरू अहिले पनि हाम्रोमा जीवित हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि त्यो लेभलको अनुभवहरू वर्ल्ड एफेयर्समा, युएनमा, होइन, फोर्स कमान्डर भएकादेखि लिएर युएनको विभिन्न हाई हाई पोजिसनहरू लिएको, होइन, अरू अरू देशहरूमा त्यस्तो काम गरेको मान्छे छ। र अहिले त हाम्रो नेपाली डायस्पोरामा त अरू देशको डिप्लोमेट भएर हाई प्रोफाइल काम गरिरहेका मान्छे पनि पर्याप्त भइसक्यो, होइन। अस्ट्रेलियाकै फरेन तपाईँको मिनिस्ट्रीबाट चाहिँ सिनियर डिप्लोमेट भएर कतिपय देशमा खटिएका नेपालीहरू छन्। कतिपय अरू देशमा फरेन मिनिस्टर भएको मान्छेहरू नेपाली मूलको मान्छे छन्। भुटान नै तपाईँ उदाहरण दिन सक्नुहुन्छ, होइन, त्यहाँको फरेन मिनिस्टरै अहिले नेपाली मूलको मान्छे हुनुहुन्छ। अथवा अरू देशमा नि यो खालको पोजिसनहरू भएको छ जसलाई हामीले हाम्रो एउटा सफ्ट लिङ्केजको रूपमा हामीले कहिलेकाहीँ युज गर्न सक्छौँ नि त। र खास गरी जुन इन्डिभिजुअल ट्यालेन्टहरू अहिले संसारभरि नेपालीहरू जुन जसरी छरिया छन्, विभिन्न इन्स्टिट्युसनमा काम गरिरहेछन्, विभिन्न गभर्मेन्ट डिपार्टमेन्टहरू विभिन्न देशकोमा काम गरिरहेछन्, यिनीहरूलाई पनि हामी जोड्न सक्छौँ, होइन। यो खालको चिजमा एउटा होलिस्टिक एप्रोच र एक खालको चाहिँ र यो एउटा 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 कमिटमेन्ट, एउटा यो गर्छौँ, यसरी जान्छौँ भन्ने खालको एउटा बुझाइ सोचाइ सबै भयो भने चाहिँ हामीलाई फेरि यो हामीसँग इन्स्ट्रुमेन्टहरू नै चाहिँ नभएको होइन क्या। त्यो चाहिँ अनुभव पनि छ, अहिले इनर्जी पनि छ, त्यसलाई त्यो डट्सहरूलाई जोड्न सक्ने क्षमता मात्रै हामीलाई चाहिएको छ जस्तो मलाई लाग्छ कि।
अब अहिलेको सिचुएसन हेर्नु पर्दाखेरि एउटा चिज जुनको लागि हामी प्रिपेयर हुनुपर्ने या कन्सिडर गर्नुपर्ने भनेको यो मिडल इस्टको जुन टेन्सन भइरहेको छ, किनभने seems like it can go out any moment जस्तो, होइन। कपल अफ विक्स मन्थ्स नै भइसक्यो to be honest. Last time पनि एकचोटि त भइसक्यो इरान इजरायलको, हामीले कपल अफ डेज देख्यो त्यो। त्यसपछि फेरि अर्को स्ट्राइक गर्ने जस्तै कुरामा छ। अब I don't know त्यो हुन्छ हुँदैन, तर होला कि जस्तो भइसक्यो पुरा सुन्दाखेरि र अहिलेको सिचुएसन्सहरू हेर्दाखेरि यताउति। त्यो भइहाल्यो र मिडल इस्ट इन्भल्भ भयो इन इट्सेल्फ नै आफू आफूमै भनेपछि त म्यासिभ प्रब्लम हामीलाई आउँछ। हाम्रो सबैजना धेरैजना जस्तोहरू मिडल इस्टमै हुनुहुन्छ, उहाँहरूलाई कसरी ल्याउने, उहाँहरूलाई यहाँतिर कसरी राख्नेदेखि लिएर धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। त्यसको लागि हामीले अब क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो भने कहाँबाट गर्ने त? किनभने त अगेन यो लास्टमा आपत आइसकेपछि मात्रै हेरेर त हुँदैन, किनभने चाहिँ it's not like कि त्यहाँ 5% मात्रै पोसिबिलिटी भएको कुरा पनि होइन, मोस्ट लाइकली यो होला नै जस्तो देखिसक्यो अहिलेको सिचुएसन हेर्दाखेरि भनौँ, सुनर लेटरको कुरा मात्रै देखिरहेको छौँ।
सुशान्तजी, मलाई यसको चाहिँ के लाग्छ भने त्यहाँ जे भइरहेछ, जे डेभलपमेन्ट भएको छ अथवा संसारको अरू कुनामा जे जे हुन्छ हाम्रो हातमा त छैन, हामीले त्यसलाई डिफ्युज त गर्न सक्दैनौँ। तर त्यसबाट कमभन्दा कम क्षति नेपाली पपुलेसनलाई, नेपाली नागरिकलाई कमभन्दा कम क्षति होस् र त्यसलाई सहज हिसाबले ल्यान्डिङ गर्न सकियोस् भन्ने कुरालाई सोच्ने नै हो, होइन। त्यसको लागि फर्स्ट गर्ने मिडल इस्टकै कुरा गर्ने हो भने त्यहाँ भइरहेको कन्फ्लिक्टले कुन कुन देशलाई त्यहाँ बढी असर गर्छ, सबै होल त्यो रिजनलाई गर्छ अथवा हाम्रो त्यो मध्येमा कुन देशमा हाम्रो नेपाली नागरिकहरू बढी छन्, अहिले बसिरहेछन् कामदारको रूपमा भन्ने चिजहरूको डेटाबेसहरू नै हेरेर एउटा एउटा प्लान बनाउनु पर्ने होला फर्स्ट, होइन। त्यसको त्यो पछि भोलि इभाकुएसन नै गर्नुपर्ने अवस्था आयो भने कसरी गर्ने, कुन अरू देशको कसरी हामीले सहायता लिने अथवा आफै कति गर्ने, होइन, के हुनसक्छ प्लानहरू, त्यो खालको प्लानहरू बनाउने कुरा नै होला, होइन। त्योभन्दा बियोन्ड त हामी धेरै जान सक्दैनौँ। अब पिस टाइममा चाहिँ वास्तवमा मलाई अब यो सन्दर्भ जोडिएकोले मैले त्यसमा जोड्न खोजेँ। जस्तो मिडल इस्ट चाहिँ हाम्रो रेमिटेन्स, हाम्रो होल इकोनोमी अहिले चलिरहेको हिसाबले एउटा मेजर रेमिटेन्सको सोर्स त्यहाँ भएकोले हाम्रो लागि त फर्स्ट एउटा फर्स्ट भन्दिनँ म, तर एउटा मेजर प्रायोरिटीको रूपमा त्यो रिजन हुनुपर्छ नि त हाम्रो डिप्लोमेसीको, सरी। र त्यो त्यहाँ देश जुन त्यहाँको देशहरू जतिवटा अहिले राइज भएको छन् होइन, युएई भन्नुहोस्, यतापट्टि कतार भन्नुहोस्, साउदी भन्नुहोस् होइन, उनीहरूसँग अहिले इनफ पेट्रोल डलरको जुन मनी छ, पैसा छ होइन, र उनीहरू लगानी पनि गर्नु खोजिरहेछन्। नेपाल जस्तो देशमा पनि उनीहरूको इन्ट्रेस्टहरू देखिन्छ। हामीले वास्तवमा इकोनोमिक डिप्लोमेसी अलिकति त्यहाँ पनि केन्द्रित गर्नुपर्ने बढी खाँचो होला नि त, दुइटै कारणले। एउटा भोलि त्यहाँ क्राइसिस आउँदाखेरि पनि हामीलाई सबभन्दा ठुलो असर पर्छ है भनेर पनि हाम्रो फोकस डिप्लोमेसीको त्यहाँ हुनुपर्छ र लगानीको हिसाबले पनि हामीले इकोनोमिक डिप्लोमेसी त्यहाँ फोकस गर्नुपर्ने अवस्था छ नि त। र त्यसलाई गर्दाखेरि हामीलाई भारतलाई, चाइनालाई या अमेरिकालाई गर्दाखेरि जुन पोलिटिकल सेन्सिटिभिटी नेपालमा हुन्छ, त्यहाँ गर्दाखेरि त हुँदैन नि त। एक ढङ्गले न्युट्रल कन्ट्री जस्तो पोलिटिकल सेन्सिटिभिटी त जोडिया छैन त्यो देशमा होइन। त्यसले गर्दाखेरि यो दुइटै आस्पेक्टबाट एकदमै क्राइसिसको बेलामा हामीले कसरी डिल गर्ने, अर्को चाहिँ पिस टाइममा हामीले कसरी बेनिफिट लिने भन्ने हिसाबले दुइटै आस्पेक्टबाट हेर्दाखेरि मिडल इस्ट चाहिँ हाम्रो फरेन पोलिसीको एउटा मेजर प्रायोरिटीमा अब पर्नै पर्छ जस्तो मलाई लाग्छ। खालि श्रमबाट हामी खालि कामदारको दृष्टिबाट हामीले त्यहाँ पासपोर्ट बाँड्न सक्यौँ कि सकेनौँ भन्ने दृष्टिबाट मात्रै हेर्नु हुँदैन। त्यो त बेसिक कुरा भयो, त्यो त पुऱ्याउनै पऱ्यो होइन। तर त्योभन्दा बियोन्ड अब हामीले हाम्रो गुडविललाई हामीले युज गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।